म्यानेजरसँग पनि थियो महालक्ष्मीको अफेयर, बिहे गर्न ढिपी गर्दा टुक्रा टुक्रा पारियो, हत्यारा आफैले पनि गरे आत्महत्या। जब अति नै दर्दनाक अवस्थामा महालक्ष्मी राणा दासको छिया छिया परेको शव भेटियो, उनको हत्याराको किन भयानक मृत्यु दियो, कारण के भन्नेमा प्रहरीको अनुसन्धान मोडियो। घटना पत्ता लागेको चारौं दिनका दिन हत्यारा उनकै अफिसको म्यानेजर रहेको खुल्यो। हत्याराको भाइको बयानबाट मुक्ति रञ्जन प्रतापले नै हत्या गरेको खुलेको थियो र लुकेर बसिरहेको ठाउँ पत्ता लागेको थियो। अब त 59 टुक्रामा काटिएकी महालक्ष्मीको हत्यारा प्रहरीको जकडमा आउने भए कारण खुल्ने भयो। यस्ता निर्दयी अपराधीलाई कडा भन्दा कडा सजाय दिनुपर्छ भन्ने आवाज उठेको थियो। तर उल्टै 31 वर्षीय मुक्ति रञ्जन प्रतापले आत्महत्या गरेको अवस्थामा प्रहरीले शव भेटायो। मुक्तिले ओडिसाको भद्रक जिल्ला स्थित धुसुरीमा एक रुखमा झुन्डिएर आत्महत्या गरेका हुन्। तर मर्नुभन्दा अगाडि उनले लेखेको सुसाइड नोट भने प्रहरीको हात लागेको छ, जसमा मुक्तिले अपराध स्वीकार गरेका छन्। महालक्ष्मी हत्याकाण्ड बाहिर निस्किएसँगै श्रीमान हेमन्त दासले अशरफमाथि औला उठाएका थिए, किनकि अशरफकै लागि महालक्ष्मीले दाम्पत्य जीवनमा घात गरेकी थिइन् र अशरफकै कारण छोरीको समेत माया मारेर छुटेकी थिइन्। प्रहरीले अशरफलाई शंकाको मुख्य घेरामा राखेको थियो र हेमन्तलाई पनि आफ्नो रडारमा लियो, किनकि महालक्ष्मीले वैवाहिक जीवनमा विष घोल्दा सबैभन्दा बढी आघात हेमन्तलाई नै परेको थियो र नादान छोरीको काखबाट आमाको साथ खोसिएको थियो। यसबीच महालक्ष्मीको हत्या हुन्छ भने अशरफतिर नै शंका बढी हुन्थ्यो। तर जब महालक्ष्मी बस्ने घरको वरपरको सीसीटीभी क्यामेरा चेक गरियो, कहानी पुरै घुम्यो। न त हेमन्त नै दोषी देखिए न त हजाम अशरफ नै। यहाँ खुल्यो महालक्ष्मीको अशरफसँग मात्र होइन, उनकै कम्पनीको म्यानेजरसँग पनि चक्कर चलिरहेको थियो र उनै म्यानेजर मुक्ति रञ्जन प्रतापले हत्या गरेर फरार भए। सँगै एकै ठाउँमा काम गर्ने दुई सहकर्मी एक साथ लापता हुँदा किन मलले खोज तलासी गरेन, अवस्थाबारे जान्ने प्रयास किन गरेन भन्ने प्रश्न पनि उब्जिएका छन्। यसको जवाफ निकै सजिलो छ। दुवैले एकसाथ जागिर छाडेको अनुसन्धानमा खुलेको छ र यसबीच महालक्ष्मीको हत्या मुक्तिले गरे। त्यहाँका मिडिया अनुसार जुन मल्ल महालक्ष्मी सौन्दर्य पसलमा सेल्स वुमेन टिम लिडर थिइन्, त्यही मुक्ति रञ्जन प्रताप म्यानेजर थिए र दुवैले भदौ 16 सेप्टेम्बर 1 मा जागिर छाडे। सेप्टेम्बर 2 भदौ 17 गते महालक्ष्मीले आमासँग कुराकानी गरेकी थिइन्। यस दिनपछि उनी सम्पर्कविहीन भइन्, जसमा महालक्ष्मीको परिवारले कुनै चासो देखाएनन्। 19 दिनसम्म वार्ता नहुँदा एकपटक पनि हाल खबर सोध्न फोन गरेनन्। असोज 5 गते छेत विच्छेद अवस्थामा महालक्ष्मी भेटिएपछि परिवार स्तब्ध छ। महालक्ष्मी बेङ्गलोरको ब्यालीकवल क्षेत्रमा रहेको 3 तले घरको पहिलो तलामा बस्ने गर्थिन्। अन्तिम पटक उनलाई परिवारले सेप्टेम्बर 19 भदौ 3 गते देखेका थिए। रक्षाबन्धनको अवसरमा महालक्ष्मी घर पुगेकी थिइन् र सेप्टेम्बर 2 भदौ 17 गते आमासँग कुराकानी गरेकी थिइन्। यसपछि महालक्ष्मीको मोबाइल लगातार बन्द थियो। सेप्टेम्बर 21 असोज 5 गते महालक्ष्मीको कोठाबाट कडा दुर्गन्ध आएको गुनासो घर धनीसम्म पुग्यो र उनले महालक्ष्मीको परिवारलाई यसबारे जानकारी दिएका थिए। बल्ल उनको आमा र बहिनी कोठामा आइपुगेका थिए। यसपछि महालक्ष्मीको कोठा र फ्रिजको सत्य तथ्य बाहिर आयो। किन महालक्ष्मीको हत्या भयो बताउन हत्यारा आफै यो संसारमा छैनन्। तर प्रहरीले प्राप्त गरेको सुसाइड नोटको आधारमा महालक्ष्मीले बिहेको लागि दबाब दिएको देखिन्छ र यस विषयमा दुवैबीच लगातार बहस हुन थाल्यो। रिसमा महालक्ष्मीको हत्या गरी उनको शरीरलाई टुक्रा टुक्रा पारेको मुक्ति रञ्जनले सुसाइड नोटमा स्वीकारेका छन्। सन् 2019 मा महालक्ष्मी राणाको बिहे हेमन्त दाससँग भएको थियो। नेपालमै उनीहरूको बिहे भएको थियो। विवाहपछि दुवै नेपालबाट बेङ्गलोर पुगेका थिए। यहाँ हेमन्तले मोबाइल पसलमा काम गर्न थाले, जबकि महालक्ष्मीले एउटा ठूलो मलको सौन्दर्य पसलमा सेल्स वुमन टिम लिडरको रूपमा काम गरिन्। दुवैजना बेङ्गलोरको नीलामंगला क्षेत्रमा भाडाको घरमा बस्न थालेका थिए। यसबीच छोरीको जन्म भयो। उनको जीवनमा सन् 2023 सम्म सबै ठिकठाक थियो। पछि हेमन्तले महालक्ष्मीको अफेयर अशरफसँग चलेको थाहा पाए। यसपछि दुवै अलग भए। सम्बन्ध टुटेपछि छोरी हेमन्त दासको संरक्षणमा थिइन्। सुरुको केही समय आमा बुबासँग महालक्ष्मी बसिन्। यसपछि महालक्ष्मी 5 महिनादेखि ब्यालीकोवल इलाकामा भाडाको घरमा एक्लै बस्दै आएकी थिइन्। एउटै सहरमा बसे पनि महालक्ष्मी आफ्नी आमा, बहिनी, भाइसँग त्यति नजिक थिएनन्। छोरीलाई भेट्न भने 15-20 दिनमा एकपटक हेमन्तको घर पुग्थिन्। हत्यापछि म्यानेजर मुक्ति रञ्जन प्रतापसँग पनि महालक्ष्मीको सम्बन्ध बाहिरिएको छ। बेङ्गलोर हत्याकाण्डका दुवै पात्रको मृत्यु भइसकेको छ, तर अनुसन्धान अझै सकिएको छैन। थुप्रै प्रश्नको जवाफ अझै खाली छ। हत्याराले पनि आफ्नो ज्यान आफै लिइसकेको अवस्थामा प्रहरीले कसरी महालक्ष्मी हत्या प्रकरणमा उब्जिएका प्रश्नको समाधान गर्ला हेर्न बाँकी छ।